जय मसीह सबैलाई। आज पनि म तपाईहरुको माझमा जीवित वचन बाइबल ल्याएर आएको छु र तपाईहरुले सुनेर मनन गर्नुहुन्छ भन्ने मलाई विशेष आशाका साथ सम्पूर्णलाई म जीवित वचन आज तपाईहरुको माझमा पस्किन गइरहेको छु। साँच्चै नै तपाई र म प्रभुको राज्यमा जीवित वचनलाई कसरी मनन गर्दछौँ भन्ने कुरो तपाई र ममा भर पर्दछ। तपाई र म साँच्चै नै यो आजको दिनमा म तपाईहरुको माझमा एउटा प्रभुको राज्यको निम्ति सताइएको विषयमा म तपाईहरुको सामु ल्याउँदछु। आज जीवित वचनलाई मैले तपाईहरुको सामु एक इक्जाम्पल म दिन चाहन्छु। जब कि संसारमा मानिसहरू जब त्यो मान्छेहरूले जब नबुझेर हरेक कुरालाई मान्छेले तिरस्कार गर्दछ प्रियहरू, जब मान्छेले बुझेकै हुँदैन भने त्यो बाइबलको जीवित कुराहरूलाई मानिसहरूले मनन नै गर्न सक्दैन। साँच्चै नै प्रभुको राज्य यति महान छ, जब कि हामी प्रभुको निम्ति सताइनेहरू, प्रभुको निम्ति दुःख कष्ट भोग्नेहरू किन भोगिरहेका छौँ त भन्ने कुरो विषयमा म तपाईहरूको माझमा आज जीवित वचनबाट म तपाईहरूको सामु राख्न गइरहेको छु। तपाईँ र म आजको दिनमा किन सताइएका छौँ त? पहिलेका समयमा जब प्रभुको प्रचार गर्दाखेरि पावल पनि अति नै दुःख कष्ट भोग्नु भएको थियो। साँच्चै नै प्रियहरू, प्रभुको निम्ति पावलले धेरैचोटि कोर्रा खानुभयो, धेरैचोटि झ्यालखानामा बस्नुभयो र प्रभुको राज्यको निम्ति हामीले त त्यो त केही पनि भोगेका छैनौँ प्रियजनहरू। जब भोग्नेले मात्र थाहा पाउँदछ, प्रभुको राज्यको निम्ति सतावट दुःख कष्ट खानेले मात्र दुःख कष्टको विषयमा थाहा हुँदछ प्रियजनहरू। म आज तपाईँहरूको सामु प्रभुको निम्ति हामी किन सताइँदछौँ त भन्ने विषयमा म तपाईँहरूको सामु केही वचनहरू राख्नेछु र तपाईँले सुनेर मनन गर्नुहुनेछ। जसरी हामीले पुरानो नियममा हेर्दछौँ, दानियलको पुस्तकमा दानियल 3 अध्यायमा जब हामी हेर्दछौँ भने शद्रक, मेशक र अबेदनगो भन्ने व्यक्ति जब सताइएका हुन्छन्, जब तिनीहरू एउटा राजाले आगोको भट्टीमा हालिदिन खोज्दछ प्रियजनहरू, त्यहाँ प्रभुद्वारा बचाइँदछ। जबकि प्रभुले त्यहाँ गएर जब 3जना हालेको हुन्छ भने त्यहाँ देखिँदछन् चारजना देखिँदछन् भने साँच्चै नै त्यो राजा अचम्म पर्दछ कि त्यो राजाले त्यहाँ चारजना देख्दछ। प्रभु कति महान हुनुहुन्छ, त्यसै भएर त्यो प्रभुको महिमा गर्दछ। त्यसै गरी हामीले जब दानियल 3 अध्यायमा जब हेर्दछौँ भने हामीले स्पष्ट रूपमा बुझ्दछौँ प्रियजनहरू, तपाईँ र मैले आजको दिनमा कसरी प्रभुको राज्यमा अगाडि बढ्नु छ। एकदमै दुःख कष्ट दुःखदायी जीवन बिते तापनि हाम्रो प्रभुले हामीलाई सम्हाल्नुहुन्छ भन्ने हामीमा विश्वस्त आशा अनि भरोसा हुनु आवश्यक छ प्रियजनहरू। साँच्चै नै प्रियहरू, जब कि परमेश्वरको राज्यमा त्यो 3जना शद्रक, मेशक र अबेदनगो भन्ने व्यक्ति जब सताइँदछन् भने त्यहाँ प्रभुको राज्यको निम्ति जब कि किन सताइँदछन् भन्ने त त्यो एउटा मूर्तिलाई नढोकेको कारण आगाको भट्टीमा हालिन्छ प्रियजनहरू। तपाईँ र म पनि संसारको रीतिरिवाज अनुसार नचलेको कारणले सताइँदछौँ भने त्यो प्रभुको राज्यमा हामी सताइएका होइनौँ कि प्रभुको राज्यको कुराहरू जब जीवित वचन बाइबलको कुरा पुरा हुनलाई हामीमा त्यो कुरा भएको हो भन्ने हामीले महसुस गर्नु छ प्रियजनहरू। साँच्चै नै पावलले भन्दछन् थुप्रै पुस्तकहरूमा कि प्रभुको महिमाको निम्ति जब हामी सताइँदछौँ भने प्रभुले हाम्रो निम्ति केही न केही योजना बनाउनु हुनेछ कि जीवित वचन बाइबलको कुरा पुरा हुँदैछ भन्ने हामीले सोचेर मनन गर्नु आवश्यक छ प्रियहरू। जब प्रियजनहरू हामी संसारमा भए तापनि प्रभुको राज्यको निम्ति हामी संसारिक होइनौँ, प्रभुको रीति अनुसार चलिरहेका छौँ, प्रभुको नियम अनुसार चलिरहेका छौँ। तपाईँ र मैले आज बुझ्न आवश्यक छ। म यसै गरी तपाईँको सामु जीवित वचन बाइबलबाट हेर्नेछु। मत्ती 10 अध्यायको 22 र 23 पदमा यसरी लेखिएको छ, म तपाईँहरूको सामु पढेर सुनाइदिनेछु। मेरो नाउँको खातिर सबै तिमीहरूलाई घृणित हुनेछ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। जब तिनीहरू तिमीहरूलाई एउटा सहरमा सताउँछन् तब अर्को सहरमा भाग, किनकि साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसको पुत्र आउन अघि तिमीहरू कुनै रीतिले इस्राएलका सबै सहर डुलिसकेका हुनेछौ। साँच्चै नै प्रियजनहरू, यहाँ बाइबलले भन्दछ हामीले एक ठाउँबाट सतावट हुँदछ भने अर्को ठाउँमा जानुपर्ने आवश्यक छ। हामीले एक ठाउँमा सतावट हुँदछ भने अर्को ठाउँमा गएर हामीले सेवकाई गर्नु आवश्यक छ। जब साँच्ची नै प्रियहरू प्रभुको बोलावटलाई हामीले चिनेका छौँ, बुझेका छौँ भने प्रभुले हामीलाई चुन्नु भएको छ भने साँच्ची नै प्रभुले भन्नुभयो जस्तै जब मत्ती 10:23 पदले भने जस्तै हामी इजरायलको हरेक कुनाहरूमा, हरेक सहरहरूमा पुगेर हामीले प्रचार गरेर घुमिसकेका हुनेछौँ भन्दछ प्रभुले। साँच्चै नै प्रभु येशूले भन्नुभएको कुराहरू अद्भुत रीतिले प्रभुको राज्य पुरा हुँदैछ कि हरेक दाजुभाइहरूले कतिपय इसाई जगतमा हामीले हेर्दछौँ भने प्रभुको राज्यको निम्ति उनीहरू दुःख कष्ट भोगेका छन्, उनीहरूले दुःख पाइरहेका छन्। प्रियजनहरू, साँच्चै नै परमेश्वरको राज्यमा जब हामी संसारमा थियौँ भने हामी सायद प्रभुको राज्यको बुझेका थिएनौँ भने हामी त्यो विषयमा बोल्ने थिएनौँ। प्रियजनहरू, साँच्चै तपाईँ र मैले त्यो विषय बुझ्न आवश्यक छ कि प्रभुको जीवित वचन बाइबलको शब्दहरू पुरा हुँदैछ भन्ने कुरा हामी बुझ्न आवश्यक छ। अहिले गएर हामी त्यसै गरी प्रभुको राज्यमा जब यो सारा इजरायलभरि घुमेर हामी के त्यहाँ उपस्थिति हुन सक्छौँ त? साँच्चै नै हामी के भन्नुहुन्छ भने अन्तिमसम्म जो स्थिर रहँदछ त्यसले नै परमेश्वरको राज्यको विषयमा बुझ्नेछ भन्नुहुन्छ। जब हामीले हेर्दछौँ भने लुका 6:22 पदमा हेर्दछौँ भने यहाँ यसरी लेखिएको छ, हामी जबकि परमेश्वरको राज्यलाई हामीले स्पष्ट रूपमा बुझ्न आवश्यक छ। लुका 6:22 यसरी लेखिएको छ, धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन् र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन् र दुष्ट ठानी तिमीहरूलाई को नाउँमा अपमान गर्नेछन्। साँच्चै नै प्रियहरू, लुका 6:22 भन्दछ, के भन्दछ म फेरि पनि पढेर सुनाउनेछु। धन्य तिमीहरू जब मानिसको पुत्रको निम्ति मानिसहरूले तिमीहरूलाई जब तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन् र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन् र दुष्ट ठानी तिमीहरूलाई को नाउँमा अपमान गर्नेछन्। साँच्चै नै प्रियहरू, जब हाम्रो नाउँमा अपमान गर्नेछन्, प्रभुले भन्नुभएको छ मानिसको पुत्रको निम्ति, प्रभु येशू ख्रीष्टको निम्ति जब हामी सताइनेछौँ नि, प्रभुले भन्नुभएको छ सताउनेछन् भनेर स्पष्ट रूपमा बाइबलमा लेखिएको छ। प्रियहरू, तपाईँ र म किन सताइरहेका छौँ भन्ने कुरो मानिसहरूले बुझ्दैनन्। तपाईँ र म किन सतावटमा परेको छु भन्ने कुरो संसारको रीतिरिवाज गर्नेहरूले बुझ्दैनन्। प्रियहरू, तपाईँ र मैले बुझ्न आवश्यक छ। साँच्चै नै हाम्रो जीवनमा परमेश्वरको जीवित वचन पुरा हुँदैछ भन्ने कुरा हामीले महसुस गर्नु छ। जुनसुकै सेवक या प्रभुको नाममा चल्न खोज्ने एउटा विश्वासी किन नहोस्, प्रभुको राज्यको निम्ति सताइँदछ भने त्यो परमेश्वरको राज्य पुरा हुनलाई त्यो सताइएको भन्ने हामीले महसुस गर्नु छ भनेर हामीले लुका 6:22 पदले भन्दछ। साँच्चै नै तपाईँ र म यो समयमा प्रभुको राज्यमा प्रभुको जीवित वचन बाइबलको शब्दहरू पुरा हुनलाई नै सताइएका हौँ कि भन्ने तपाईँ र मैले महसुस गर्नु छ। आफैले आफैलाई जाँचेर हेर्नु छ प्रियजनहरू। साँच्चै नै तपाईँ र ममा के फरक छ त, कुन कुराले हामी हाम्रो जीवनलाई परिवर्तन गरिरहेको छ त भन्ने कुरो तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। जब म संसारको कुराहरूलाई नजोडिकन बाइबलको कुरालाई जोड्दछु भने साँच्चै नै योसेफले पनि के त परमेश्वरको दर्शन भिजनको निम्ति आफ्नै दाजुभाइहरूबाट उहाँले दुःख कष्ट पाएका थिए, आफ्नै दाजुहरूबाट वेदना पाएका थिए। साँच्चै नै परमेश्वरको राज्यमा कति महान छ प्रभुको राज्य, तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियजनहरू। साँच्चै नै तपाईँ र म यो संसारमा भए तापनि यो संसारको होइन भन्ने कुरो स्पष्ट बुझ्न आवश्यक छ। जब दानिएल 3 अध्यायको 6 पदमा हामीले हेर्दछौँ भने यहाँ यसरी लेखिएको छ। साँच्चै नै प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने हामी प्रभुको लागि कति सताइएका छौँ त भन्ने कुरो हामीले दानिएल 3:6 पदमा हेर्दछौँ भने यहाँ स्पष्ट रूपमा बुझिएको छ। घोप्टो परेर दण्डवत गर्ने जोसुकै नगर्ने जोसुकै पनि तुरुन्तै दन्किएको आगोको भट्टीमा फालिनेछ। साँच्चै नै प्रियहरू, जब एक राजाले त्यहाँ के भन्दछ भने जब यो मूर्तिलाई घोप्टो परेर दण्डवत नगर्ने जोसुकैलाई पनि यो आगाको भट्टीमा, दन्किरहेको भट्टीमा फालिनेछ भन्ने छ प्रभुको राज्यमा। हेर्नुहोस् त, साँच्चै नै हामी प्रभुको राज्यमा भएर हामी कुनै मूर्तिलाई होइन, कुनै विभिन्न किसिमका आकारहरूलाई होइन, हामी केवल ईश्वरीय सिद्धान्तलाई मान्दछौँ, केवल जीवित परमेश्वरकोलाई मान्दछौँ भने हामीलाई एकदमै सतावट आउनेछ प्रियजनहरू।
हामी संसारका मानिसहरूलाई हामीले मान्नु पर्दैन। हामीले धन्यवाद प्रभु कि हामीले कुनै कुराहरू पुज्नु पर्दैन र कुनै कुरालाई दण्डवत गर्नु पर्दैन। साँच्ची नै यो बेला पनि कति कठिन भयो होला ती तीनजना व्यक्तिहरूलाई, जब शद्रक, मेशक र अबेदनगोलाई साँच्ची नै कति दुःख कष्ट पर्यो होला प्रियजनहरू। तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू जब यहाँ भन्दछ, घोप्टो परेर दण्डवत नगर्ने जोसुकैलाई पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। साँच्ची नै तिनीहरूलाई आगोको भट्टीमा फालिँदछ। हामीले हेर्दछौँ भने दानियल 3 अध्यायमा हामीले हेर्दछौँ भने साँच्ची नै त्यहाँ स्पष्ट रूपमा लेखिएको छ कि त्यहाँ आगोको भट्टीमा फाल्दछ मानिसहरूलाई, जबकि तिनीहरूलाई त्यहाँ प्रभुको उपस्थिति पनि हुँदछ। हालेलुया। साँच्ची नै प्रभुको उपस्थिति भएको बेला हामीले बुझ्नु आवश्यक छ। प्रभु त्यहाँ उपस्थिति हुनुहुन्छ, उहाँहरूलाई बचाउनलाई प्रभु त्यहाँ आउनुहुन्छ। जब त्यो राजाले देख्दछ चारजना, त्यो राजा नै अचम्म मान्दछ, साँच्ची नै प्रभु रहेछन् भनेर उसले विश्वास गर्दछ। साँच्ची नै प्रियहरू, तपाईँ र मेरो सामु पनि आगामी दिनहरूमा, नयाँ दिनहरूमा जब मानिसहरूले प्रभुको जीवित वचन पुरा हुन गइरहेको बेला हामीलाई सताइनेछन्, दुःख कष्टमा दिनेछन्, हामीलाई के त तिनीहरूले विडम्बना गर्नेछन्। साँच्ची नै तपाईँ र म स्थिर रहँदछौँ भने, साँच्ची नै तपाईँ र म प्रियजनहरू प्रभुको पछि उपस्थिति हुँदछौँ भने साँच्ची नै तपाईँ र मलाई प्रभुले बचाउनुहुनेछ। साँच्ची नै तपाईँ र मलाई प्रभुले सम्हाल्नुहुनेछ। तपाईँ र म यो संसारको रीतिलाई होइन, ईश्वरीय सिद्धान्तलाई, प्रभु येशूको सिद्धान्तलाई मान्दछौँ भने तपाईँ र मसँग प्रभु हुनेछ। हालेलुया। जबकि हामी परमेश्वरको राज्यलाई जब स्पष्ट रूपमा हेर्दछौँ भने यहाँ यसरी लेखिएको छ कि लुका 12:58 पदमा यसरी लेखिएको छ। हामी हेर्दछौँ भने प्रभुको राज्यमा स्पष्ट रूपमा हामी बुझ्दछौँ प्रियजन। साँच्ची नै प्रियहरू, यहाँ स्पष्ट रूपमा हामीले बुझ्न आवश्यक छ। यहाँ एकदमै अनौठो किसिमले मानिसहरूले हामीलाई फसाइरहेका छन्, मानिसहरूले हामीलाई दुःख दिइरहेका छन्। प्रभुले भनेको कुरा लुका 12:58 पदमा यसरी लेखिएको छ, तिमीहरूले उजिरवालसँग हाकिम कहाँ जाँदा बाटैमा त्यससँग न्यायाधीश कहाँ मिलिहाल र सँगै तिमीहरूले गएर, नत्र त त्यसले तिमीहरूलाई अफिसरको हातमा जिम्मा दिनेछ र अफिसरले तिमीहरूलाई झ्यालखानामा हालिदिनेछ। प्रियहरू, साँच्ची नै हामीले बुझ्दछौँ भने यहाँ स्पष्ट रूपमा लेखिएको छ, तिमीहरूको उजुरवालासँग हाकिम कहाँ जाँदा बाटैमा त्यससँग मिलाप गर, नत्र त त्यसले तिमीहरूलाई न्यायाधीश कहाँ लैजानेछ र न्यायाधीशले तिमीहरूलाई अफिसरको हातमा लैजानेछ र अफिसरले तिमीहरूलाई झ्यालखानामा हालिदिनेछ। प्रियहरू, साँच्चै नै प्रियहरू, जब कि हामी हेर्दछौँ भने जीवित वचन बाइबलमा लुका 12 अध्यायको 58 पदमा भने जस्तै म 59 पदलाई पनि पढेर तपाईँहरूको सामु सुनाउने छु। म तिमीलाई भन्दछु, तिमीहरू एक एक पैसा नतिरुन्जेल त्यसबाट छुट्ने छैनौ। साँच्ची नै प्रियजनहरू, त्यहाँ पनि फेरि हामीबाट पैसा माग्नेछन्, तिनीहरूले हामीलाई सताउनेछन्। के परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई त्यहाँ म तिमीलाई भन्दछु, तिमीहरूले एक एक पैसा नतिरुन्जेल त्यहाँबाट छुट्ने छैनौ। साँच्ची नै हामीले प्रभुको राज्यको निम्ति हामीले पैसा भर्नुपर्नेछ। पैसा भरिरहेका छन् कतिपयले प्रभुको राज्यको निम्ति। साँच्ची नै तपाईँहरू त्यो प्रियजनहरू, तपाईँहरू यो वचन हेरेर यो सोच्नुहोस् कि तपाईँहरूको जीवनमा प्रभुको राज्य पुरा हुँदैछ। साँच्ची नै परमेश्वरले, प्रभु येशूले भन्नुभएका कुराहरू पुरा हुँदैछन् भन्ने कुरा स्पष्ट बुझ्नुहोस् प्रियजनहरू। कतिपय मानिसहरू सतावट, दुःख कष्टमा छन् भने तिनीहरूले बुझ्नु छ कि मेरो जीवनमा प्रभुको राज्य पुरा हुँदैछ। हालेलुया। साँच्ची नै तपाईँ र मैले सोच्नु छ प्रभुको राज्यको निम्ति भने तपाईँ र मैले यो लुका 12:58-59 पदले भने जस्तै तपाईँ र मेरो जीवनमा के वचन पुरा हुँदैछ भन्ने कुरो महसुस गर्नुहोस् तपाईँ र मैले। हालेलुया। जबकि संसारका कुराहरूको विषयमा हामीले हेर्दछौँ भने प्रभुको राज्यको निम्ति दुःख कष्ट वेदनाहरू भोग्नु पर्नेछ। र प्रभुको इसाई जगतमा इसाई जीवन भनेको कतिपय मानिसहरूले बाहिरबाट हेर्दछौँ भने वाउ मोज मजाको जीवन भनेर भन्दछौँ भने त्यति नै संसारका मानिसहरूले हामीलाई प्रभुको निम्ति सताइरहेका छन्।
प्रभुको निम्ति दुःख कष्ट दिइरहेका छन् प्रियजनहरू। त्यसै गरी म दानिएल 3 अध्यायको 14 पदमा हेर्दछु भने पनि त्यहाँ स्पष्ट रूपमा लेखिएको छ, हामीले संसारको कुरा नमान्यो भने सतावट पक्कै नै आउनेछ हाम्रो जीवनमा भन्ने कुरो दानिएल 3:14 पदले भन्दछ। नबुकदनेसरले तिनीहरूलाई भने, ए शद्रक, मेशक र अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरो देवताको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? साँच्ची नै प्रियजनहरू, जब हामी प्रभुको राज्यलाई मनन गरेर अडिग रहँदछौँ भने संसारका मानिसहरूले सताउनेछन्, दुःख कष्ट दिनेछन्, हामीलाई दुःखमा पार्नेछन् प्रियजनहरू। हामी सतावटमा पर्नेछौँ। जबकि परमेश्वरको राज्य हामीले हेर्दछौँ भने त्यो पुरा अध्यायलाई हामीले सरसरी पढ्दछौँ भने बुझ्नेछौँ। र म छोटो 19 पदलाई पनि हेर्नेछु 3 को। तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेसरले चुप भएर तिनीहरूप्रति उनको धारणा बदलियो र उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्को गर्ने हुकुम गरे। साँच्ची नै प्रियजनहरू, जबकि तिनले त्यो आगोको भट्टीलाई 7 गुणा एकदमै चर्को किसिमले उहाँले के गर्नुहुन्छ त, बढाउन आदेश दिनुहुन्छ। साँच्ची नै प्रभुको जनलाई दुःख कष्ट दिनलाई उनीले एकदमै वेदनामा पार्नलाई उनले त्यो गरेका थिए। साँच्ची नै उहाँको एउटा रौँ समेत जल्दैन प्रियजनहरू। साँच्ची नै तपाईँ र म पनि प्रभुको राज्यमा विश्वाससँग लागेका छौँ। हाम्रो जीवनमा परमेश्वरको राज्य पुरा हुन गइरहेको छ भने तपाईँ र मैले केवल प्रार्थना गर्नु छ प्रियजनहरू। तपाईँ र मैले प्रभुको उपस्थितिमा जानु आवश्यक छ प्रियजनहरू। तपाईँ र मैले प्रभुसँग समय बिताउनु छ प्रियजनहरू। यहाँ यसरी लेखेको छ, म 26 पदलाई पनि पढिदिनेछु। तब नबूकदनेसरले दन्किएको आगोको भट्टीमा शद्रक, मेशक र अबेदनगोलाई सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब शद्रक, मेशक र अबेदनगो आगोको भट्टीबाट बाहिर निस्केर आए। साँच्ची नै हामीले 26 पदलाई हेर्दछौँ भने प्रभुको राज्यमा दुःख कष्ट भोगाएका मानिसहरूले पनि उनीहरूलाई आगोले केही पनि बिगार्दैन, उनीहरूलाई त्यो भट्टीले केही पनि गर्न सक्दैन प्रियजनहरू। उनको साथमा को हुनुहुन्छ त? त्यो भट्टीमा पनि प्रभु येशू हुनुहुन्थ्यो, प्रभु येशू हुनुहुन्थ्यो, त्यहाँ परमेश्वर पिता हुनुहुन्थ्यो, पवित्र आत्मा हुनुहुन्थ्यो प्रियजनहरू। त्यो समयमा जब सर्वोच्च परमेश्वरका सेवकहरूलाई त्यहाँ आगोको भट्टीमा हाल्दछ भने पनि त्यहाँ प्रभु मौजुद हुनुहुन्थ्यो, प्रभुको उपस्थिति थियो प्रियजनहरू। साँच्चै नै तपाईँहरू मैले हेर्दछौँ भने हामीले मत्ती 5:10 र 11 पदमा पनि स्पष्ट गरी लेखेको छ। यहाँ म तपाईँहरूको सामु पढिदिनेछु। यहाँ यसरी भनेको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। धन्य हौ तिमी अब मानिसहरूले तिमीहरूका खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूलाई विरुद्धमा सब किसिमका खतरा कुराहरू भन्नेछन्। साँच्चै नै प्रियजनहरू, परमेश्वरले हाम्रो निम्ति अगाडि नै अगमबाणी प्रभु येशूको वचनले भन्दछ। 11 पदले भन्दछ, धन्य हौ तिमी जब मानिसले मेरो खातिर तिमीहरूलाई झुटा बोलेर तिमीहरूका विरुद्धमा किसिमका खराब कुराहरू भन्नेछन्। झुटा बोलेर हरेक किसिमका खराब कुराहरू भन्नेछन्, झुटा बोलेर हरेक मानिसलाई फसाउनेछन् प्रियजनहरू तिनीहरूले। तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने स्पष्ट हामीले बुझ्नु आवश्यक छ। साँच्ची नै हामी परमेश्वरको सेवकाई गरेका छौँ भने, प्रभुको महिमामा अगाडि बढिरहेका छौँ भने हामीले दुःख कष्ट भोग्नै पर्दैन। जसरी शद्रक, मेशक र अबेदनगोलाई परमेश्वरले आगोको भट्टीमा बचाउनु भयो, दानिएललाई बाघको खोरबाट बचाउनु भयो भनेपछि हरेक कुरालाई परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ प्रियजनहरू। जबकि लाल समुद्र मोसाको पालामा दुई भाग बनाउनु भयो भने साँच्ची नै प्रभुको राज्यलाई कति महानतासँग हामीले बुझ्न आवश्यक छ। साँच्ची नै तपाईँ र मैले एकदम अद्भुत रीतिले जान्न आवश्यक छ कि तपाईँ र म साँच्ची नै परमेश्वरमाथि भरोसा गरिरहेका छौँ कि छैनौँ, या सतावटमाथि भरोसा गरिरहेका छौँ त। हामीले सतावटमाथि भरोसा होइन प्रियजनहरू, हामी प्रभुको जीवित वचन हाम्रो जीवनमा पुरा हुँदैछ भन्ने महसुस गर्न आवश्यक छ। तपाईँ र मैले अहिलेको समयमा साँच्ची नै तपाईँ र म अद्भुत रीतिका नहौला, अद्भुत ज्ञान पनि नहौला, तैपनि प्रभुको सेवकाई गर्ने इच्छा राख्दछौँ भने प्रभुले के गर्नुहुन्छ त? हामीलाई सम्हाल्नुहुन्छ प्रियजनहरू। साँच्ची नै म फिलिपी 3:20 पदलाई हेर्दछु भने साँच्ची नै परमेश्वरको राज्यमा हामीले फेरि पनि सताइँदछ भने, हामीले दुःख कष्ट भोग्दछौँ भने प्रभुको निम्ति हामीले के त विभिन्न किसिमका सजाय पाउँदछौँ भने साँच्ची नै प्रभुको राज्यमा हामीले फिलिपी 3:20 भने चाहिँ हामी स्पष्ट रूपमा बुझ्दछौँ प्रियजनहरू। फिलिपी 3:20 यसरी यहाँ यसरी भनेको छ। म तपाईँहरूको सामु फिलिपी 3 अध्यायको 20 पदलाई पढ्नेछु। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता र यथार्थ प्रभु येशू ख्रीष्टको प्रतिज्ञा हामी गर्दछौँ। साँच्चै नै प्रियजनहरू, हाम्रो नागरिकता स्वर्गमा छ। मैले धेरै वचनहरूमा पनि यो विषयमा तपाईँहरूलाई भनेको छ, हाम्रो नागरिकता स्वर्गमा छ भन्ने विषय स्पष्ट रूपमा बुझ्नु आवश्यक छ। फेरि पनि परमेश्वरको राज्यमा म तपाईँहरूको माझमा जीवित वचन बाइबलको मत्ती 10:22 र 23लाई फेरि पनि तपाईँहरूको सामु पढेर म सुनाउन चाहन्छु। यहाँ यसै लेखेको छ, मत्ती 10:22 र 23 पदमा स्पष्टसँग हामीले बुझ्न आवश्यक छ कि साँच्चै नै प्रियजनहरू, तपाईँ र म किन सताइरहेका छौँ त भन्ने कुरो हामीले स्पष्ट हुन आवश्यक छ। मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसले उद्धार हुनेछ। साँच्चै नै प्रियजनहरू, हामी जब अन्तिमसम्म स्थिर रहँदछौँ भने फिलिपी 3:20 भने जस्तै हाम्रो नागरिकता स्वर्गमा पाउनेछौँ भन्ने विषयमा स्पष्ट गर्नुभएको छ प्रभुले। साँच्चै नै तिमीहरूको नागरिकता स्वर्गमा छ भनेर स्पष्ट गर्नुभएको छ पदद्वारा। भनेपछि त्यसरी 23 अध्यायले भन्दछ 10को, जब तिमीहरूले तिमीहरूलाई एउटा सहरमा सताउनेछन् तब अर्को सहरमा भाग र मानिसको पुत्रको आउनु अघि तिमीहरू कुनै रीतिले इस्राएलका सबै सहरहरू डुलिसकेका हुनेछौ। साँच्ची नै प्रियजनहरू, हामीलाई एक ठाउँबाट सताइनेछ, अर्को ठाउँमा गएर सेवकाई गर्नु आवश्यक छ। यो ठाउँबाट हामी सताइँदछौँ भने अर्को ठाउँमा प्रियजनहरू प्रभुको राज्य नआउन्जेलसम्म, प्रभुको दोस्रो आगमन नहुन्जेलसम्म तपाईँ र मैले बुझ्नु आवश्यक छ। तपाईँ र मैले यो स्पष्ट रूपमा बुझ्न आवश्यक छ। जबकि हामी प्रभुको राज्यको निम्ति सताइनेछौँ भने प्रभुले हामीलाई स्वर्गबाट हेर्नुहुनेछ। प्रियजनहरू, प्रभुको खातिर हामी जब सताइँदछौँ भने प्रियजनहरू, हामीले स्पष्ट बुझ्न आवश्यक के छ भनेपछि साँच्ची नै एउटा कुखुराको उदाहरण, कुखुराको माउले माथिबाट चिल आइरहेको छ हुन्छ भने आफैलाई नै त्यो पखेट्टा चल्लालाई पखेट्टा मुनि राखेर आफूलाई उठाए पनि केही फरक मान्दैन प्रियजनहरू, आफ्नो बच्चाहरूलाई बचाउन चाहन्छ। त्यसै गरी नै हाम्रो प्रभुले पनि आफै नै यो वचन पुरा हुनलाई आफै नै क्रुसमा जीवन दिनुभयो। त्यो क्रुसमा प्रभुले आफ्नो जीवन त्याग्नुभयो। साँच्ची नै प्रियजनहरू, त्यो वचन पुरा हुनलाई प्रभुले हाम्रो जीवनमा वचन पुरा हुनलाई नै उहाँले त्यो क्रुसमा टाँगिनुभयो, हात पाउमा काटी शिरमा काँडे मुकुट पहिरिनु भयो। प्रियजनहरू, तपाईँ र म पनि प्रभुको जीवित वचन पुरा हुनलाई हामीले त्यति सतावट त भोग्नु परेको छैन। फेरि पनि हरेक दाजुभाइहरूले, हाम्रो दिदीबहिनीहरूले साँच्ची नै दुःख कष्ट त भोग्नु परेको होला। हरेक ठाउँबाट आफ्नो किसिमको भोगाइ छ। साँच्ची नै पावलको जीवनलाई हेर्दछौँ भने पनि पावलले पनि अद्भुत रीतिले दुःख भोगेका छन्। त्यसै गरी हरेक बाइबलको जीवित वचनमा हामीले स्पष्ट रूपमा बुझ्दछौँ भने प्रभुको राज्यमा सतावट भए तापनि हाम्रो नागरिकता स्वर्गमा छ भन्ने कुरा स्पष्ट रूपमा हुन आवश्यक छ। प्रियजनहरू, म तपाईँहरूको सामु छोटो प्रार्थना गर्नेछु यो समयमा। प्रभु यीशु, तपाईँलाई धन्यवाद छ। प्रभु, सारा सृष्टि तपाईँको हातमा सुम्पिँदछु। प्रभु जो जीवित वचनद्वारा परमेश्वर तपाईँले प्रभु हाम्रो नागरिकताको निम्ति स्वर्गमा ठाउँहरू बनाएर राख्नुभएको छ प्रभु यीशु। हाम्रो जीवनमा वचनहरू पुरा हुन सकुन् प्रभु। हाम्रो जीवनमा जसै तपाईँले आफ्नो जीवनमा हाम्रो खातिर वचनहरू पुरा गर्नुभयो प्रभु, तपाईँले प्रभु हाम्रो निम्ति वचन पुरा हुनलाई प्रभु त हात पाउमा काँटी प्रभु, शिरमा काँडे मुकुट र प्रभु कोखमा भाला खानुभयो प्रभु। त्यसै गरी प्रभु हाम्रो जसै एउटा कुखुराले प्रभु आफ्नो बच्चालाई जोगाएर राख्दछ भने त्यसै गरी प्रभु तपाईँले हामीलाई जोगाइ राख्नुहुनेछ भन्ने मलाई आशा छ, विश्वास छ प्रभु यीशु। प्रभु हामी तपाईँको खातिर सतावटमा परे तापनि तपाईँले हामीलाई सम्हाल्नुहुन्छ भन्ने कुरो स्पष्ट हामीले दानियलको 3 अध्यायमा हामीले हेर्दछौँ भने बुझ्दछौँ प्रभु यीशु। प्रभु तपाईँलाई धन्यवाद भन्दछु। यो समय तपाईँको हातमा सुम्पिँदछु। यो वचन सुन्न जतिले पवित्र यो वचन सुन्न चाहँदछन्, जतिले प्रभु यो वचनलाई मनन गर्दछन्, उनीहरूको जीवनलाई पनि तपाईँले परिवर्तन गर्नुहोस् प्रभु यीशु। प्रभु हाम्रो तपाईँको खातिर जो पनि सताइदछ भने केवल तपाईँको जीवित वचन पुरा हुनलाई प्रभु हाम्रो जीवनमा सतावट आउँदछ भन्ने म मनन गर्दछु प्रभु यीशु। प्रभु तपाईँको हातमा सुम्पिँदछु यो जीवित वचन। प्रभु मैले जानी नजानी प्रभु यो प्रचार गरेको वचनलाई तपाईँले स्वयं सम्हाल्नुहोस् भनी बिन्ती अझ बिन्ती प्रार्थना चढाउँछु जीवित येशू ख्रीष्टको नाममा,